हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त गाइस, आज तपाईहरु सोच्दै हुनुहुन्छ होला कस्तो भिडियो लिएर आएको छ हैन, यहाँ पुरै लोगो सोगो लगाएर। आज म तपाईहरुको लागि एकदमै स्पेशल भिडियो लिएर उपस्थित भएको छु, specially for NEB students of class 12। म चाहिँ आज तपाईहरुको लागि एकदमै इफेक्टिभ भिडियो चाहिँ लिएर आएको छु। आज यस भिडियोमा चाहिँ के हुन्छ तपाईहरुलाई चाहिँ म एकैछिनमा बताउने छु। र सर्वप्रथम त म तपाईहरुलाई के भन्न चाहन्छु भने यो भिडियो चाहिँ त्यस्तो स्टुडेन्टको लागि बनाएको हो जसलाई चाहिँ अहिले चाहिँ हैन के पढ्नु कस्तो पढ्नु हैन, म चाहिँ पास हुन्छु कि नै हैन, कहाँबाट स्टार्ट गरौँ भनेर चाहिँ भट्किरहनु भएको छ नि, हो तपाईहरुको लागि चाहिँ यो भिडियो चाहिँ डेडिकेटेड छ है। किनभने अब तपाईहरु चाहिँ यो टाइममा चाहिँ अब धेरै अरू टिचर्सहरू अरू इन्स्टिट्युटहरूको चाहिँ भिडियो हेर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त्यो चाहिँ फलो गर्नुहुन्छ। अब तपाईहरुलाई ठिक लाग्छ भने त्यो फलो गर्नुहोस्, नत्र चाहिँ म तपाईहरुलाई के भन्छु हैन, तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई फलो गर्नुहोस्, तपाईहरुले अभियसली एकदमै राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ क्या। किनभने तपाईहरुले यहाँ के लेखेको छ हैन, यहाँ success is the result of preparation and hard work। तपाईँको हार्डवर्कले नै तपाईँको सक्सेसलाई चाहिँ हैन पछि राम्रो बनाउने हो कि तपाईँ सक्सेस चाहिँ तपाईँको हार्डवर्कले दिने हो कि हैन। त्यही भएर आज म तपाईँहरूको लागि चाहिँ यहाँ फिजिक्समा हैन, फिजिक्समा अब सबैभन्दा पहिलो च्याप्टर चाहिँ रोटेसनल डाइनामिक्स, यो च्याप्टरबाट चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ मैले चाहिँ पहिला अघिल्लो साल चाहिँ मैले के गरिरहेको थिएँ भन्दाखेरिमा अघिल्लो साल पनि मैले अघिल्लो साल दिएको है के भन्छ यो एनइबी हैन। अनि त्यो पालि चाहिँ मैले के गरिरहेको थिएँ भन्दाखेरिमा जस्तै आज हिजो इक्जाम हो भनेपछि फिजिक्सको हैन, आज चाहिँ मैले त्यो हैन मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ भिडियो चाहिँ मैले बनाएर चाहिँ साँझ अपलोड गरिदिएको थिएँ हैन, अघिल्लो सालै, योभन्दा अगाडिको साल। अनि त्यो पालि चाहिँ म पनि दिइरहेको थिएँ हैन, म एनइबी दिइरहेको थिएँ र म भिडियो पनि बनाइरहेको थिएँ। तपाईँहरूले विश्वास लाग्दैन भनेपछि तपाईँले चाहिँ त्यहाँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ राम्रो के भन्छ स्टुडेन्टहरूको इङ्गेजमेन्ट भएको थियो, राम्रो सब मतलब भ्युज स्युज राम्रोसँग आएको थियो हैन, सबैले चाहिँ हेरेको थियो, राम्रो छ भन्नुभएको थियो हैन। र योपालि तपाईँहरूको लागि चाहिँ म अब तपाईँहरू मभन्दा जुनियर्स हुनुभयो भने सबैजना हैन, तपाईँहरूलाई चाहिँ म अब फुल गाइड गर्नेछु भन्दै हैन, म चाहिँ अब यो भिडियोमा चाहिँ के के डिस्कस गर्छौँ भन्ने बारेमा बताउँछु हैन तपाईँहरूलाई। अब खासमा चाहिँ यो चाहिँ हैन मैले बताइसकेँ नि तपाईँहरूलाई कस्तो स्टुडेन्टलाई चाहिँ यो भिडियो डेडिकेट हो भनेर हैन। तपाईँहरू चाहिँ हैन के पढ्ने, कसरी स्टार्ट गर्ने र हैन कुन चाहिँ भिडियोको हैन सोर्सलाई युज गर्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ कन्फ्युज हुनुभयो होला। त्यो चाहिँ सबै म तपाईँहरूलाई बताउनेछु। आज चाहिँ पहिला हामी यो भिडियोमा के के पढ्नेछौँ त्यो बारेमा चाहिँ कुरा गरौँ है, अरू चाहिँ पछि गर्दै गरौँ है। यो भिडियोमा चाहिँ आज हामी basic concept of rotational dynamics, अब बेसिक कन्सेप्ट थाहा नभए नि तपाईँहरूले चाहिँ यो अगाडि के गर्न सक्नुहुन्न, किनभने basic concept are most important है। बेसिक कन्सेप्ट हुनु भनेको नै हैन च्याप्टरलाई चाहिँ राम्रोसँग पढे जस्तै हो है, राम्रोसँग पढ्नलाई चाहिँ बेसिक कन्सेप्ट हुनुपर्छ है। यदि तपाईँहरूले चाहिँ हैन आज यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् हैन। तपाईँहरूलाई अभियसली यो भिडियो चाहिँ इफेक्टिभ हुनेछ। जो मान्छेले चाहिँ यो भिडियो चाहिँ हेर्न छुटाउँछ नि त्यो चाहिँ पछि पस्ताउँछ है, फिक्स पस्ताउँछ। किनभने म चाहिँ यस्तो इम्पोर्टेन्ट कुराहरू भन्छु हैन, यस्तो इम्पोर्टेन्सहरू म चाहिँ धेरै के भन्छ एक्स्ट्रा एक्स्ट्रा कुराहरू केही पढाउन्न हैन, केही बुझाउन्न हैन, जे जे इक्जाममा चाहिन्छ, जे जे इक्जाममा आउँछ त्यही त्यही कुराहरू भन्छु र त्यही त्यही कुराहरू म तपाईँहरूलाई पढाउँछु। किनभने मलाई थाहा छ नि त हैन कहाँबाट के आउँछ, कसरी सोध्छ क्वेसन हैन। किनभने म पनि त हैन एनइबी एसपिरेन्ट थिएँ हैन धेरै पहिला हैन, आजकलै हो है, म पनि अघिल्लो सालै दिएको हो, मलाई सब थाहा हो नि त हैन कसरी पढ्ने र के के पढ्ने भन्ने हैन। त्यही भएर तपाईँहरूले चाहिँ जे जे म भन्छु त्यही त्यही पढ्नु होला र हैन म चाहिँ जसको भिडियो चाहिँ हेर भनेर चाहिँ म चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ सजेस्ट गर्छु, त्यसको भिडियो हेर्नु होला। अभियसली तपाईँको चाहिँ हैन ए प्लस आउँछ है, हरेक सब्जेक्टमा तपाईँहरूलाई चाहिँ म गाइड गर्नेछु, तपाईँहरूलाई चाहिँ योपालि ए प्लस दिलाउने मेरो भयो है। अब आज चाहिँ पहिला के गरौँ हामी भन्दाखेरि यो च्याप्टरको बेसिक कन्सेप्टहरू हेरौँ हैन, त्यो चाहिँ म तपाईँहरूलाई बताउँछु, पढाउँछु हैन, बुझाउँछु हैन। त्यसपछि चाहिँ मोमेन्ट इनर्सिया, यो चाहिँ मोमेन्टम इनर्सिया र रेडियस गाइरेसन यी दुईबाट 100% आउँछ हैन, एउटा न एउटा फिक्स हो हैन। अब यहाँबाट नर्मल्ली अब 2-3 मार्क्सको सोध्छ हैन तपाईँहरूलाई आजको टपिकबाट हैन के के सोध्छ भन्ने विषयमा म चाहिँ एकैछिनमा भन्छु। तपाईँहरूलाई चाहिँ 2-3 मार्क्स चाहिँ यो आजको भिडियो हेरेर चाहिँ मजाले आउँछ है। अब जाउँ हामी हैन, यसमा चाहिँ हामीले के के गर्नुपर्छ हैन बेसिक कन्सेप्ट भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्छु। पहिला चाहिँ तपाईँहरूले चाहिँ यो थाहा पाउनुपर्छ, यो चाहिँ टेबल तपाईँलाई एनी how आउनुपर्छ हैन, पुरै नआए पनि हैन के के कुराहरू यसमा चाहिँ नछुटाउनु पर्ने कुराहरू छ है। जस्तै अब तपाईँहरूले चाहिँ अब यो लिनियर मोसन भन्ने तपाईँहरूले इलेभेनमा पढ्नु भयो होला, यो लिनियर मोसन तपाईँहरूले इलेभेनमा पढ्नु भयो होला हैन। अब टुवेल्भमा आएर चाहिँ तपाईँहरूले यो रोटेसनल मोसन पढ्नुपर्छ है। यही कुरालाई तपाईँ रोटेसनली चाहिँ पढ्नुपर्छ रोटेसनल मोसनमा है। अब जस्तै पहिला चाहिँ हाम्रो लिनियर डिस्प्लेसमेन्ट, अब लिनियर डिस्प्लेसमेन्ट त भनेर चाहिँ तपाईँले चाहिँ 11मा पढ्नु भयो होला, जसले चाहिँ एसले डिनोट गरेको थियो होइन। एस, यसको सिम्बल चाहिँ के अरे एस हो है। अब तपाईँले यही कुरालाई चाहिँ 12मा कसरी पढ्नुहुन्छ भने एङ्गुलर डिस्प्लेसमेन्ट भनेर पढ्नुहुन्छ, जसलाई चाहिँ हामीले यो थिटाले चाहिँ डिनोट गर्छौँ है। र त्यसै गरी अब यो लिनियर भेलोसिटीलाई तपाईँहरूले चाहिँ यता आएर के गर्ने, केमा के भन्ने, यता आएर एङ्गुलर भेलोसिटी भन्ने, लिनियरको ठाउँमा एङ्गुलर हो है, किनभने यो रोटेसनल हो नि त। अब त्यहाँ 11मा चाहिँ लिनियरली होइन, केही कुरा पनि लिनियरली मोसन गरिरहेको थियो नि त, केही अब्जेक्ट होइन लिनियरली मोसन गरिरहेको थियो भने अब क्लास 12मा आएर चाहिँ तपाईँ त्यही अब्जेक्ट चाहिँ अब के गर्छ, रोटेसनली मोसन गर्छ कि, त्यसले रोटेसनली घुम्छ कि होइन। त्यही भएर चाहिँ यसलाई रोटेसनल डाइनामिक्स भनिएको। डाइनामिक्स भनेको मोसन है तपाईँको। अब त्यही कुरा एङ्गुलरली घुम्ने हो कि। अब यहाँ अब 11मा के थियो, लिनियर एक्सेलरेसन थियो होइन। लिनियर भएपछि यता के हुन्छ, एङ्गुलर एक्सेलरेसन हुन्छ होइन। अब यो डिनोट गर्ने कुराले तपाईँ जसरी पनि थाहा हुनुपर्छ। अब एक्सेलरेसनलाई यसले डिनोट गर्छ भनेपछि होइन, लिनियर मोसनमा, एङ्गुलर मोसनमा केले गर्छ, अल्फाले गर्छ। यो चाहिँ तपाईँहरूले जसरी पनि थाहा हुनु पऱ्यो, रट्नु पऱ्यो, हेर्नु पऱ्यो है। यो तपाईँहरूले बार बार पढेर चाहिँ थाहा भइहाल्छ। अनि तपाईँहरूलाई चाहिँ यो भेलोसिटी, अब यु भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी हो। अब एङ्गुलर भेलोसिटीमा केले डिनोट गर्छ भन्दाखेरिमा यो ओमेगा not र ओमेगाले डिनोट गर्छ है। त्यसै गरी मासलाई चाहिँ एमले गर्छ लिनियर मोसनमा, अनि एङ्गुलर मोसनमा तपाईँको मोमेन्ट अफ इनर्सियाले गर्छ, जसलाई चाहिँ आईले डिनोट गरिदिन्छ है। अब त्यसै गरी अब लिनियर मोमेन्टममा त्यहाँ चाहिँ एमए भएर रहेछ होइन, एमबी हुनुपर्ने है। लिनियर मोमेन्टम एनबी हो तपाईँको लिनियर मोसनमा। त्यही एङ्गुलर मोसनमा तपाईँको एलले डिनोट गर्छ नि र त्यसलाई I omega किन भनिएको भन्दाखेरिमा एम भनेको चाहिँ अब तपाईँको एम भनेको चाहिँ एङ्गुलर मोसनमा के हो, आई हो होइन। यहाँ एम भनेको आई हो नि त। अब त्यसै गरी भी भनेको ओमेगा हो। अब एलले डिनोट गर्छ नि एङ्गुलर मोसनमा, L equals to I omega, त्यसरी भयो है। तपाईँहरूलाई चाहिँ जसरी पनि आउनै पऱ्यो है, यो चाहिँ रट्नु पऱ्यो जसरी पनि। अब फोर्सको फर्मुला लिनियर मोसनमा एफ इक्वल टु एमए हुन्छ भने टर्क तपाईँ चाहिँ यसमा के हुन्छ, रोटेसनल मोसनमा टर्क भन्छ है। यो चाहिँ तपाईँहरूले रट्नुपर्ने कुरा हो, यो पनि रट्नु इम्पोर्टेन्ट, रट्नुपर्ने कुरा होइन। एङ्गुलर मोमेन्ट यो मोसन पनि रट्नुपर्ने कुरा हो, मोमेन्ट अफ इनर्सिया पनि रट्नुपर्ने कुरा हो है। तपाईँ मेन चाहिने भनेको यही हो कि होइन। अब यसलाई चाहिँ टाउले डिनोट, यसलाई टाउ भन्छ है, टाउ टिएयु टाउ भन्छ होइन। यस्तो हुन्छ सिम्बल। अनि यो चाहिँ यसको फर्मुला चाहिँ I into यो चाहिँ अल्फा हो, किनभने आई भनेको चाहिँ अब एम हो होइन, अल्फा भनेको ए हो, एमए भयो नि त। अनि यो अल्फा भनेको, यो टाउ भनेको चाहिँ तपाईँको टर्क भयो है। अनि तपाईँको अब यो खासै त्यति अरू केही चाहिँदैन होइन तपाईँहरूलाई चाहिँ। यो मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको चाहिँ यो I omega, I alpha होइन। अनि तपाईँको अल्फा भनेको के भयो होइन, ओमेगा भनेको के हो, यो चाहिँ थाहा पाउनुपर्छ है तपाईँले। अब यो वर्क डन बाई फोर्स होइन, वर्क डन बाई फोर्स तपाईँको अब लिनियर मोसनमा W into force into displacement थियो होइन भनेपछि अब त्यही कुरा चाहिँ एङ्गुलरमा आएर चाहिँ के हुन्छ, यो चाहिँ वर्क डन भने W equals to tau into theta हुन्छ है। अब पावर भनेको चाहिँ तपाईँको F equals to I omega हुन्छ है एङ्गुलर मोमेन्टममा, एङ्गुलर मोसनमा मोमेन्टम भन्छु। अब यो चाहिँ यो टेबल तपाईँले जसरी पनि याद हुनु पऱ्यो। यो टेबल याद भयो भने त तपाईँलाई चाहिँ रोटेसनल डाइनामिक्सको आधा कुरा याद भयो जस्तै हो कि, आधा कुरा तपाईँलाई थाहा भइसक्यो होइन। अब तल मोस्ट इम्पोर्टेन्ट टर्म्सहरू होइन, यो तपाईँहरूले चाहिँ पहिल्यैदेखि पढ्नु होला, 9 10मा पनि होइन, 11मा पनि पढ्नु भयो होला। अब 12मा आएर चाहिँ तपाईँले 11सम्म यो पढ्नुभयो होइन, यतापट्टिको पढ्नुभयो। अब 12मा आएर चाहिँ यतापट्टिको है, यो चाहिँ इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट यो यतापट्टिको हो। यो चाहिँ अब 11मा तपाईँले कसरी पढ्नुभयो होला, यो चाहिँ U equals to AT plus U equals to V equals to U plus AT भनेर पढ्नुभयो होला है। अनि यहाँ चाहिँ कसरी पढ्नुपर्छ भन्दाखेरिमा omega equals to omega naught plus alpha T भनेर यसरी पढ्नुपर्छ है। अनि V square equals to U square plus 2AS भनेर पढ्नु होला 11मा। 12मा चाहिँ omega square equals to omega naught square plus 2 alpha theta भनेर पढ्नुपर्छ है। यो चाहिँ तपाईँहरूले रट्नु पऱ्यो है, जसरी पनि हेर्नु पऱ्यो। तपाईँहरूलाई चाहिँ अब यो अल्फा मतलब यो ओमेगा भनेको के हो होइन, तपाईँलाई यो याद हुनु पऱ्यो। जो चाहिँ ओमेगालाई सरी, अब एङ्गुलर भेलोसिटी हो होइन, एङ्गुलर भेलोसिटी हो यो चाहिँ, यो भनेको चाहिँ होइन, यो चाहिँ एङ्गुलर भेलोसिटी, यो इनिसियल भेलोसिटी, यो फाइनल भेलोसिटी है। अनि अल्फा भनेको चाहिँ एक्सेलरेसन भनेर थाहा हुनु पऱ्यो तपाईँलाई होइन। यो थिटा भनेको डिस्प्लेसमेन्ट हो भनेर थाहा हुनु पऱ्यो होइन। अनि अरू के छ यसमा होइन, अल्फा भनेको त्यही हो, यो थाहा हुनु पऱ्यो तपाईँलाई। अब अर्को मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँलाई चाहिँ यो ओमेगालाई चाहिँ अरू के लेख्न पाउँछ भनेपछि तपाईँहरूले 2 पाई बाई टी लेख्न पाउँछ है। यो टी भनेको चाहिँ टाइम पिरियड हो है, टाइम पिरियड हो, यो टी भनेको चाहिँ टाइम पिरियड हो। ओमेगा भनेको 2 पाई बाई टी पनि लेख्न पाउँछ र ओमेगालाई हामीले यो 2 पाई एफ पनि लेख्न पाउँछ। यो चाहिँ तपाईँले रट्नुपर्ने कुरा हो है, यो चाहिँ थाहा हुनु पऱ्यो तपाईँले जसरी होइन, जसरी पनि थाहा हुनु पऱ्यो। यो ओमेगा भनेको 2 पाई बाई टी पनि हो अनि omega equals to 2 pi F पनि हो है। अनि यो रिलेसनबाट के थाहा हुन्छ भन्दाखेरिमा यो 2 पाई र 2 पाई क्यान्सल भयो भने होइन, एफ इक्वल्स टु के हुन्छ, 1 बाई टी हुन्छ नि त। यही लेखेको छ है, T equals to 1 by F हुन्छ। के भनेको के हो, time period is inversely proportional to frequency हो। यो भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी हो है, FRCQUENCY होइन, फ्रिक्वेन्सी हो। र अर्को कुरा तपाईँलाई के थाहा हुनुपर्छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ यो न्युमेरिकलमा खास इम्पोर्टेन्ट भनेको तपाईँलाई न्युमेरिकलमा काम लाग्छ होइन, के अब न्युमेरिकल सेसन पनि हुन्छ होइन। पहिला म तपाईँहरूलाई यो इम्पोर्टेन्ट थ्योरी पढाउँछु होइन, इम्पोर्टेन्ट होइन, तर एक्स्ट्रा केही पनि पढाउँदैन, जे जे म पढाउँछु त्यही मात्र पढ्नुहोस् होइन, त्यही आउँछ। पहिला म चाहिँ थ्योरीहरू तपाईँ इम्पोर्टेन्ट पढाउँछु, त्यसपछि चाहिँ तपाईँहरूको न्युमेरिकल गर्छु र लास्टमा चाहिँ म पास्ट इयर क्वेसन होइन एमसिक्यू सहित सबै गराउँछु है, च्याप्टर वाइज हुन्छ। अब यो थिटा भनेको चाहिँ 2 पाई एन भनेर चाहिँ पढ्नु, यो फर्मुला हो है। यो थिटा भनेको 2 पाई एन हुन्छ, जसमा यो एन भनेको नम्बर अफ रिभोल्युसन हो। अब क्वेसन तपाईँलाई न्युमेरिकल सोध्छ नि त, कतिवटा रिभोल्युसन भयो भनेर चाहिँ क्वेसन सोध्छ, अनि त्यसपछि यो फर्मुला लगाएर चाहिँ त्यो रिभोल्युसन निकाल्न सकिन्छ है। अनि अर्को इम्पोर्टेन्ट तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ यहाँमा के छ भन्दाखेरिमा लिनियर मोमेन्टममा तपाईँले अब यो एम वान, यो चाहिँ M one V one equals to M two V two भनेर पढ्नुभयो होला होइन। अब त्यही कुरालाई चाहिँ यहाँ एङ्गुलर मोमेन्टममा के पढ्नुपर्छ भनेपछि I one omega one equals to I two omega two अनि कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर पढ्नुभयो होला नि त तपाईँहरूले चाहिँ केमा 11मा अनि 12मा कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेर पढ्नुपर्छ। र यो तपाईँहरूले इम्पोर्टेन्ट हो है। I omega equals to constant भनेको तपाईँको चाहिँ यस्तो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई अब केही अर्को भिडियोमा चाहिँ थाहा हुन्छ है, केही अरू अरू भिडियोमा पनि थाहा हुन्छ कस्तो इम्पोर्टेन्ट छ भन्ने कुरा। अनि तपाईँहरूलाई चाहिँ यो पेजमा रहेको चाहिँ तपाईँ जसरी पनि याद हुनु पऱ्यो, जो सब एभ्री वान सबै स्टुडेन्टहरूले चाहिँ याद हुनु पऱ्यो, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अब जाउँ हामी मोमेन्ट अफ इनर्सियामा है। मोमेन्ट अफ इनर्सिया भनेको के हो होइन, अलिक थाहा हुनु पऱ्यो नि त, के हो बुझ्नु पऱ्यो होइन। किनभने बुझेको होइन, बुझेको पढाइ कहिले पनि बिर्सिन्न होइन। रट्यो भने चाहिँ अब कति रट्नुहुन्छ, अब फिजिक्स रट्नुहुन्छ कि केमिस्ट्री रट्नुहुन्छ कि बायोलोजी रट्ने कि म्याथ रट्ने कि के रट्ने हो। त्यही भएर चाहिँ अब बुझ्नु भनेको चाहिँ तपाईँहरूले चाहिँ त्यो रट्नुको केही फाइदा छैन, बुझ्नु भनेको तपाईँ इम्पोर्टेन्ट हो, बुझ्नु सबभन्दा ठुलो कुरा हो है। किनभने बुझेको कुरा चाहिँ कहिले बिर्सिन्न, बुझ्नुभयो कि नै। त्यही भएर चाहिँ अब म तपाईँहरूलाई यो मोमेन्ट अफ इनर्सिया के हो भनेर बुझाउँछु होइन। तपाईँले चाहिँ हेर्नु होला, तपाईँले चाहिँ अब पहिला यो चाहिँ अब तपाईँले आफ्नो आफ्नो ल्याङ्ग्वेजमा लेख्नुपर्छ होइन, लेख्नु होला होइन। अब तपाईँलाई के लेखा होला यसको डेफिनेसन त्यो चाहिँ आफ्नो हिसाबले लेख्नु होला, तर तपाईँ बुझ्नु भएको छ कि नै भन्ने कुरा ठुलो हो है। प्राइमेरी कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ कि नै भन्ने कुरा हो। अब मोमेन्ट अफ इनर्सिया के हो भन्दाखेरिमा जस्तै अब तपाईँहरूले चाहिँ ट्राभल गर्नुभयो होला होइन, जस्तै अब जस्तै लङ ट्राभल नभए नि होइन, सर्ट ट्राभल गर्नुभयो होला, जस्तै बाइकमा ल भनौँ न, बाइकमा है, बाइकमा अथवा ल बसमा भनौँ होइन, बसमा तपाईँहरू ल यहाँ के भन्छ काठमाडौँदेखि चाहिँ तपाईँहरू चाहिँ धनगढी गइराख्नु भएको छ है, धनगढी अथवा जहाँ जहाँ पनि भनौँ न होइन, एउटा ठाउँदेखि अर्को ठाउँ गइराख्नु भएको छ होइन। यो चाहिँ तपाईँको गाडी हो है। तपाईँहरूले के हुन्छ भन्दाखेरिमा अब गाडीमा तपाईँ होइन यहाँदेखि चाहिँ धनगढी गइराख्नु भएको छ है। अब तपाईँको ड्राइभर होइन, अब तपाईँको ड्राइभरले होइन के गर्छ, गाडीलाई चाहिँ कुदाउँछ, कति बेला बिस्तारै लग्छ होइन। अब एक्कासी अब के हुन्छ भन्दाखेरिमा होइन, यो गाडी चाहिँ गइरहेको छ होइन, मोसनमा छ होइन, एक्सलेट छ होइन, एक्सलेसनमा छ। अनि एक्कासी अगाडि के आउँछ भन्दाखेरिमा अब एउटा गाई आउँछ, छोडेको गाई होइन। अब छोडेको गाई धेरै हुन्छ नि त यहाँतिर त, त्यहाँतिर त होइन, तपाईँको ठाउँतिर पनि हुन्छ होला। रोडमा चाहिँ एउटा छोडेको गाई चाहिँ ठ्याक्क बिचैमा आइदिन्छ एक्कासी होइन। अब एक्कासी आइसकेपछि के गर्छ, अब के अरे ड्राइभरले के गर्छ, ब्रेक लाउँछ अभियसली होइन। सुरुमा त के गर्छ, ब्रेक लाउँछ। अब ब्रेक लाउँदाखेरि झ्याप्प लाउँछ कि बिस्तारै लाउँछ? अभियसली झ्याप्प लाउला नि त, किनभने अब त्यो गाईको पनि त ज्यान बचाउनु पर्ला होइन। अब बिस्तारै लाउँदै लाएर त मतलब त्यहाँ कोलिजन भइहाल्छ, ठोकिहाल्छ नि त। त्यही भएर झ्याप्प ब्रेक लाउँछ। झ्याप्प ब्रेक लाउँदाखेरि चाहिँ अब पछाडि बसेको प्यासेन्जरहरू अभियसली कहाँ जाला, अगाडि अगाडि जाला नि त। किनभने झ्याप्प ब्रेक लाग्यो भने चाहिँ हाम्रो के भन्छ, जुन हामी रेस्टमा छौँ, रेस्टमा भएको बडी चाहिँ हामी अगाडि जान्छौँ झ्याप्प ब्रेक लाउँदाखेरि। यही भनेको चाहिँ के हो तपाईँको, यही भनेको चाहिँ इनर्सिया हो, बुझ्नुभयो कि नै, इनर्सिया। अब इनर्सिया यो चाहिँ इनर्सियाको हो है खास डेफिनेसन, यो इनर्सियाको डेफिनेसन। तपाईँ मोमेन्ट अफ इनर्सियाको डेफिनेसन तपाईँले त्यहाँ जे लेखाएको छ तपाईँले त्यही पढ्नु होला, नत्र तपाईँहरूले सिम्पली यही फर्मुलाबाट पनि तपाईँले मजाले के भन्छ त्यो एकैछिनमा बनाउन सक्नुहुन्छ, तपाईँ आफै बनाउन सक्नुहुन्छ है। रटेर हुँदैन त, आफै बनाएको चाहिँ डेफिनेसन याद पनि हुन्छ अनि चाहिँ इफेक्टिभ पनि हुन्छ है। अब यही के भने अब के हो अरे, रेस्टमा रहेको बडी जहिले पनि रेस्टमै बस्न चाहन्छ है, इनर्सियामा है। इनर्सिया भनेको त्यही हो नि त, रेस्टमा रहेको के अरे रेस्टमा रहेको बडी अलवेज रेस्टमै बस्न चाहन्छ र मोसनमा हुने बडी चाहिँ अलवेज मोसनमै बस्न चाहन्छ। तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन चाहन्छु है म। जस्तै अब तपाईँहरूले चाहिँ पङ्खा अभियसली बन्द गर्नुभयो होला होइन, चलिरहेको पङ्खा बन्द गर्नुभयो होला होइन। के गर्छ, चलिरहेको पङ्खा घुमिरहेको हुन्छ नि त, घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ होइन। अब तपाईँहरूले चाहिँ अब टक्क बाहिर जानु पऱ्यो होइन, बाहिर जानु पऱ्यो भन्दाखेरिमा अब बाहिर जाँदाखेरि तपाईँले के गर्नुहुन्छ, पङ्खा चाहिँ के गर्नुहुन्छ, बन्द गर्नुहुन्छ नि त, होइन, बन्द गर्नुहुन्छ, स्विच अफ गर्नुहुन्छ होइन। त्यो अब स्विच अफ गर्दाखेरि तपाईँहरूको चाहिँ के यो घुमिरहेको पङ्खा बन्द हुन्छ त? हुँदैन नि। हो, त्यही हो नि त इनर्सिया भनेको। किनभने यो पङ्खा चाहिँ केमा छ अहिले? मोसनमा थियो नि त। मोसनमा भएको बडी अलवेज केमा बस्ने ट्राई गर्छ? मोसनमै बस्ने ट्राई गर्छ। त्यही भएर चाहिँ यो पङ्खा बन्द गरिसकेपछि नि घुमिरहेको छ होइन, कति टाइमसम्म घुमिरहेको छ, घुमिरहेको छ, अनि पछि गएर चाहिँ आफै बिस्तारै बिस्तारै रेस्टमा आउँछ। त्यही हो इनर्सिया भनेको है। अब के inability of body to change its state of rest or motion by itself होइन, त्यो भनेको चाहिँ के हो? इनर्सिया हो। अब मोमेन्ट अफ इनर्सिया के हो भन्दाखेरिमा होइन, मोमेन्ट अफ इनर्सिया भनेको के हो? मोमेन्ट अफ इनर्सियालाई आइले डिनोट गर्छन्। सर्वप्रथम त तपाईँहरूले त्यो कुरा थाहा हुनु पऱ्यो, मोमेन्ट अफ इनर्सियालाई आइले डिनोट गर्छन्। अब यो भनेको के हो भन्दाखेरिमा कुनै पनि एउटा यो बडी छ होइन, यो बडी छ, यो बडी चाहिँ घुमिरहेछ होइन, यो बडी चाहिँ घुमिरहेछ है। अब यो बडी चाहिँ घुमिरहेछ। अब यो घुमिरहेको बडीमा यसको मासहरू सबै यो अब यसको यो सेप फिक्स हुँदैन नि त, यो सेप छैन नि त, घुमिरहेछ, फिक्स छैन। अब यसको चाहिँ मासहरू जस्तो हामीले लियौँ होइन, एउटा मास यहाँ छ, एउटा मास यहाँ छ, एउटा मास, यो मास सानो सानो मासहरूले चाहिँ यो ठुलो मास बन्ने हो नि त। त्यही भएर एउटा मास यहाँ, यो भने हाम्रो एक्सिस अफ रोटेसन हो है। यो के हो? एक्सिस अफ रोटेसन हो। यसलाई चाहिँ एक्सिस अफ रोटेसन भन्छ है। यो चाहिँ के बडी घुमिरहेछ, कतिको स्पिडले? ओमेगाको स्पिडले है। अब यो पार्टिकल मास अफ पार्ट मास, यो मासको पार्टिकल्सहरू है, सानो सानो पार्टिकल्सहरू, यो सानो सानो एम वान, यो एम टू, यो एम थ्री जस्तो गर्दै यो एम फोर होइन, जस्तै यसो गर्दा गर्दै एमएनसम्म पनि हुन्छ है। अब यिनीहरूको चाहिँ यो एक्सिस अफ रोटेसनसम्मको चाहिँ डिस्टेन्सले के भन्छ? रेडियस भन्छ है, आर भन्छ। यो आर वान भयो, यो आर टू भयो, यो आर थ्री भयो है, आर थ्री भयो। अब आर थ्री भयो। तपाईँले अब त्यही यही अब के अरे मोमेन्ट अफ इनर्सिया भनेको के हो भन्दाखेरिमा यिनी मासहरू र होइन, मासहरू र यो रेडियसको होइन जुन प्रोडक्टलाई चाहिँ के भन्छ, मास र रेडियसको प्रोडक्टलाई तपाईँको के भन्छ? मोमेन्ट अफ इनर्सिया भन्छ है, एम आर। बुझ्नुभयो कि नै के हो भने यो मोमेन्ट अफ इनर्सिया भनेको के हो? I equals to MR square, the product of mass and respective र यो के हो रेडियस होइन, रेस्पेक्टिभ मासको रेडियस भनेको चाहिँ के हो? मोमेन्ट अफ इनर्सिया हो है। धेरै एक्स्ट्रा कुरा केही थाहा पाउनु पर्नु आवश्यक छैन। I equals to MR square भनेर याद गर्नुहोस् अथवा रट्नुहोस्, पुग्छ है। अब त्यसै गरी अब हामी जाउँ रेडियस अफ गाइरेसनमा है। अब रेडियस अफ गाइरेसनलाई होइन केले डिनोट गर्छौँ हामी सिम्पली होइन, केले डिनोट गर्छौँ? अब यो चाहिँ के हो भन्दाखेरिमा तपाईँहरूले चाहिँ म इक्जाम्पल दिएर बुझाउँछु होइन। तपाईँहरूले ऊ के अरे ऊ देख्नु भयो होला नि त, त्यो के अरे चर्खा हुन्छ नि, चर्खा घुम्नेवाला होइन। चर्खा कस्तो हुन्छ त? एउटा सिडी यहाँ हुन्छ, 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 एउटा सिडी यहाँ हुन्छ होइन। यस्तो चर्खा हुन्छ र बिचैमा के गरेको हुन्छ, तल चाहिँ यस्तो जोइन गरेको हुन्छ नि, हुन्छ नि, हो यस्तो जोइन गरेको हुन्छ नि त होइन। यो किन जोइन गरे होला त होइन, किन जोइन गरे होला सोच्नु भएको छ कहिले तपाईँले? म भन्छु है ल। रेडियस अफ गाइरेसन भनेको चाहिँ के हो भन्दाखेरिमा नर्मली हामीले के कसरी बुझौँ भन्दाखेरिमा जुन हाम्रो चाहिँ यो चर्खा छ नि होइन, चर्खा अब यिनीहरू खास एक्चुअल मास चाहिँ कहाँ छ त भन्नुहोस् त? एक्चुअल मास त कहाँ छ? बिचमा छ र एक्चुअल मास बिचमा छ? छैन नि त। एक्चुअल मास कहाँ छ हाम्रो यसको? यो चाहिँ हाम्रो एक्सिसमा छ नि यो होइन, एक्सिसमा एक्चुअल मासहरू यहाँ मान्छे बसिया हुन्छ नि त होइन। यहाँ चाहिँ मासहरू चाहिँ एक्चुअल मासहरू चाहिँ कहाँ छ? यसको एक्सिसमा छ होइन। अब रेडियस अफ गाइरेसनको लागि के गर्नुपर्छ भन्दाखेरिमा होइन, एउटा चाहिँ कुनै पनि बडी छ होइन, कुनै पनि रोटेटिङ बडी छ होइन, रोटेटिङ बडी होइन, जुन चाहिँ एक्सिस अफ रोटेसनमा घुमिरहेछ, त्यो बडीको चाहिँ होइन जुन पुरै मास, यो पुरै मासहरू मासको पार्टिकल्सहरू नि भरिया हुन्छ नि त होइन, त्यो सबै पार्टिकल्सहरूको मास होइन कुनै एउटा पोइन्ट ल यो पोइन्ट पीमा होइन चाहिँ हामीले कन्सन्ट्रेट गर्यो भने चाहिँ होइन यो सब सपोज होइन यो चाहिँ सबै मासहरू चाहिँ हामीले बिचमा ल्याउन सक्यो भने चाहिँ त्यो पोइन्टमा ल्याउन सक्यो भने चाहिँ हाम्रो त्यसलाई त्यो पोइन्टदेखि र यो एक्सिस अफ रोटेसनको होइन जुन एक्सिससम्मको चाहिँ डिस्टेन्स छ, यो डिस्टेन्ससम्मको जुन रेडियस छ नि त्यसलाई चाहिँ हामीले के भन्छ? रेडियस अफ गाइरेसन भन्छ। यसलाई चाहिँ केले डिनोट गरिन्छ है, नर्मली केले डिनोट गरिन्छ, आरले गरिँदैन त है। रेडियस अफ गाइरेसनमा चाहिँ केले डिनोट गरिन्छ, किनभने हामीले चाहिँ यो चाहिँ यो मास हैन, यो जुन हाम्रो ठुलो मास छ, यो मासहरूको चाहिँ यो पार्टिकल्सहरूलाई चाहिँ हामीले के अरे बिचमा चाहिँ हामीले यो सेन्टरमा चाहिँ हामीले के गरेका छौँ, कन्सन्ट्रेट गरेका छौँ नि त हैन। त्यही भएर चाहिँ यो पोइन्टलाई पी भन्ने र यो यहाँ एक्सिस अफ रोटेसनसम्मको चाहिँ डिस्टेन्सलाई के भन्ने है। यसमा पनि त त्यही हो नि त हैन, सबै यो बडीहरूको मास चाहिँ हैन बिचमा कन्सन्ट्रेट गरेर चाहिँ सेन्टर अफ मास बिचमा बनाएर तल तल होल्ड गरेर चाहिँ यसलाई चाहिँ के भयो ब्यालेन्स गरेको हो नि त। त्यसै गरी चाहिँ हामीले यो मास अफ पार्टिकल्सहरूलाई चाहिँ बिचमा चाहिँ कन्सन्ट्रेट गरेर त्यसको चाहिँ एक्सिस अफ रोटेसनसम्मको चाहिँ जो चाहिँ रेडियस छ त्यसलाई चाहिँ के भनिन्छ, जो रेडियस अफ गाइरेसन हो है। अब रेडियस अफ गाइरेसनलाई चाहिँ हामीले के भनिन्छ, एमके स्क्वायर भनिन्छ है। एमके स्क्वायर किन भनिन्छ भन्दाखेरिमा अब यो पनि सेम तपाईँहरूको चाहिँ मोमेन्ट अफ इनर्सिया जस्तै हो है। मोमेन्ट अफ इनर्सिया र हाम्रो के अरे मोमेन्ट अफ इनर्सिया र हाम्रो रेडियस अफ गाइरेसन इक्वल हुन्छ है। जस्तै MR square equals to MK square हुन्छ है। यो चाहिँ थाहा पाइराख्ने कुरा हो जसरी भन्न तपाईँहरूले चाहिँ हैन। अब रेडियस अफ गाइरेसनको तपाईँहरूले चाहिँ अब डेरिभेसन गर्नु भने कसरी गर्ने भन्दाखेरिमा अब तपाईँहरूलाई पहिला के थाहा हुनु पऱ्यो हैन, के थाहा हुनु पऱ्यो तपाईँलाई, जस्तै MK square equals to MR square थाहा हुनु पऱ्यो है। यो एमआर स्क्वायर त्यो तपाईँ यो थाहा हुनु पऱ्यो फर्स्ट कुरा चाहिँ। अब यो प्रुफ भन्छु, यो चाहिँ यसको डेरिभेसन चाहिँ गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा कसरी गर्नुपर्छ तपाईँहरूले सर्टकटमा सिकाउँछु हैन, धेरै के गर्नु पर्दैन। तपाईँहरूलाई चाहिँ जस्ट के कुरा थाहा हुनुपर्छ भन्दाखेरिमा यो कसरी आएको भन्ने कुरा थाहा हुनुपर्छ है। यो तपाईँहरूलाई एमआर स्क्वायर कसरी आएको भन्ने थाहा हुनुपर्छ। तपाईँहरूको चाहिँ यो सबै मासहरू चाहिँ अब M1 R1को square plus M2 R2 यिनीहरू चाहिँ सबै यिनीहरू एमएनसम्म चाहिँ हैन, यिनीहरूको चाहिँ सबै जोडेर चाहिँ हैन यिनीहरूको प्रोडक्ट भनेको एमआर स्क्वायर भनेर आएको हो नि त हैन। त्यो कुरा तपाईँहरूलाई चाहिँ मेन कुरा थाहा हुनु पऱ्यो हैन। अब त्यही कुरा थाहा भयो भने चाहिँ प्रुभ भइसक्यो हैन। यो म यसको निस्किसक्यो डेरिभेसन। अब के गर्ने भन्दाखेरिमा अब यो एमके स्क्वायर हैन, एमके स्क्वायर इक्वल्स टु हैन केले के गर्ने रे, यसलाई हामीले यो पनि लेख्न पाउँछौँ नि त हैन, यो पनि लेख्न पाउँछौँ M1 R1को square plus M2 R2को square plus dot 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 MN RN square है। यो चाहिँ थाहा हुनु पऱ्यो तपाईँलाई। अब यहाँबाट चाहिँ सबै एमएमएम मासहरू त सबै सेम हो नि त हैन, मासहरू के अरे त्यो स्मल पार्टिकलहरू सबै एउटै हो नि, त्यही भएर त्यो के गर्ने कमन गर्ने, कमन लिने, एमलाई कमन लिएर चाहिँ के गर्ने भित्र के पछि हाम्रो R1 square plus R2 square plus R3 square. अब R3 कहाँबाट आयो भन्नु होला, यो सब कति धेरै छ नि, R4 R5 6 7 8 9 10 जति पनि छ नि एनसम्म छ कि यो यिनीहरूको चाहिँ रेडियस पनि एनसम्म छ, मास पनि एनसम्मै हो है, आरएनको स्क्वायर। यहाँ चाहिँ एम के स्क्वायर। अब के गर्ने भनेपछि यो क्यापिटल एम भनेको के हो थाहा छ तपाईँहरूलाई? क्यापिटल एम भनेको चाहिँ यो सबै मासहरू जस्तै M1 plus M2 होइन प्लस M3 plus am यसो गर्दा गर्दै एमएनसम्मको चाहिँ तपाईँहरूको मासलाई चाहिँ होइन सबैको जोडिएको मासलाई होइन क्यापिटल एमले डिनोट गर्छ होइन। अब क्यापिटल एमले डिनोट गर्छ हो कि नै, यो सबै सानसानो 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 मासहरूको चाहिँ सबैले जोडेर चाहिँ ठुलो एम भएको हो नि होइन, ठुलो एम भएको हो। अब सानसानो सब कतिवटा यो सानसानो एम कतिवटा सानसानो एम हो, एनवटा सानसानो एम हो नि, एमएन सानसानो कति एम कतिवटा एनवटा होइन, मासहरू सानसानो एम कतिवटा एनवटा भएर चाहिँ ठुलो एम भएको हो नि होइन। अब ठुलो एम भनेको के हो? अब ठुलो एम या सानो एमको भ्यालु निकाल्नलाई के गर्नुपर्छ, क्यापिटल एम बाई एन गर्यो नि त, गर्नु हो नि त होइन। मतलब सानो एम भनेको चाहिँ क्यापिटल एम बाई यो कतिवटा एन नम्बर अफ त्यो मासहरूको है। अब यो हामीले एन यो एम यो क्यापिटल एम स्मल एमको ठाउँमा चाहिँ के लेख्न सक्छौँ भन्दाखेरिमा क्यापिटल एम बाई एन पनि लेख्न सक्छौँ नि त होइन। यो क्यापिटल एम के स्क्वायर त छँदैछ होइन। अब के गर्ने, R1 square plus R2 square plus R3 का whole square plus whole square भन्छु स्क्वायर प्लस आरएनका होल आरएनको स्क्वायर है, आरएन स्क्वायर हो। अब के यो एम र क्यापिटल एम र क्यापिटल एम काटिन्छ कि नै, काटियो नि। त्यसपछि काटिएपछि के बच्यो हामीसँग, के स्क्वायर बच्यो। अब के स्क्वायरलाई चाहिँ के मात्र राख्नलाई राख्यो भने चाहिँ के हुन्छ, यतापट्टि चाहिँ रुट जान्छ नि, रुट जान्छ होइन, यसो रुट जान्छ, रुट जान्छ होइन। R1 square plus R2 square plus R3 square plus dot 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 RN square by N हुन्छ। यही नै तपाईँहरूको के हो, रेडियस अफ गाइरेसन हो। अब यति तपाईँहरू यति गऱ्यो भने तपाईँलाई 2 मार्क्स या 3 मार्क्समा सोध्छ कि अब डेरिभेसन। अब तपाईँहरूले चाहिँ यसलाई अलि ल्याङ्ग्वेजमा पनि के भन्छ पहिला कन्सिडर गर्ने होइन, तिनीहरूको मास चाहिँ यति यति एम हो होइन, तिनीहरूको रेडियस R1 R2 गरेर भएको भनेर चाहिँ तपाईँहरूले चाहिँ कन्सिडर गर्ने हो। र कन्सिडर गरेर चाहिँ तपाईँहरूले चाहिँ यो यति गरिदियो भने लास्टमा चाहिँ हेन्स it is the के अरे रेडियस अफ गाइरेसन भनेर लेखिदियो भने तपाईँको 2 मार्क्स या 3 मार्क्स आउँछ इजिली होइन। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यति होइन, अलि लामो भयो होइन, त्यो पनि केही छैन। तपाईँहरूले चाहिँ बुझ्नु सबभन्दा ठुलो कुरा। आजको यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने म अर्को भिडियोमा चाहिँ अब तपाईँहरूको चाहिँ त्यो दुईवटा बडी, त्यो दुईवटा डेरिभेसन लिएर आउँदैछु, जसको चाहिँ होइन एउटा सेन्टरबाट र होइन कुनै यो रडको एक्सिसबाट चाहिँ मोमेन्ट अफ इनर्सिया कसरी निकालिन्छ भने त्यो सर्टकट ट्रिक तपाईँहरूलाई अर्को भिडियोमा ल्याउनेछु। र यो भिडियोलाई त तपाईँहरूले चाहिँ अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ पक्कै पनि राम्रो लाग्यो होला। तपाईँहरूले चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नुभएको छ भने लाइक गर्नु होला। ल यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, किनभने उनीहरूले पनि सिकोस्, पास हुन् बिचराहरू होइन। म त्यही गर्न चाहन्छु र यति भन्दै म यहीँ यो भिडियो इन्ड गर्न चाहन्छु। Thank you for watching.